मिनासान कनिचिवा। नमस्कार, मेरो नाम राजु श्रेष्ठ, पद्मा कन्सल्टेन्सीमा तपाईहरु सबैलाई स्वागत छ। फेरि पनि म तपाईहरु सामु नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। हामीले लेसन 1 को खान्जी गरे सँगै तपाईहरुले धेरै लेसन, अर्को लेसन, अर्को लेसन, यानि कि लेसन 2 को पनि खान्जी सेन्सेई इम्पोर्टेन्ट खान्जी यसरी नै गरिदिनुस् न भन्ने कुरा धेरै आइरहेको थियो हाम्रो फ्यामिली मेम्बरहरूको। त्यही भएर म आज के गर्दैछु त, फेरि पनि तपाईहरुलाई लेसन 2 को इम्पोर्टेन्ट खान्जीहरू जुन चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट एक्जामको लागि हुन्छ त्यो खान्जी म पूर्ण रूपमा तपाईहरु सामु गराउँदैछु। त्यही भएर आज खान्जी पढ्नको लागि रेडी हुनुहुन्छ नि हैन? अस्तिको खान्जी जहाँसम्म लाग्छ तपाईहरुलाई मजाले आइसक्यो भनेपछि आज हामी फेरि लेसन 2 को खान्जीलाई प्र्याक्टिस गर्नेछौँ। मै सँगसँगै गर्नुहोला, मजाले हेर्नुहोला, जसरी म तान्छु त्यही अनुसारको तान्नुहोला है त। ल, अब ढिला नगरिकन म के गर्छु त, सिधै लेसन 2 को बोर्डतर्फ जानेछु। के भनेको थिएँ तपाईहरुलाई, आज हामी लेसन कति 2 हैन त, हामी आज के गर्न आँटेको छौँ, लेसन 2 को खान्जीलाई मजाले प्र्याक्टिस गर्नेछौँ है त। ल, हामी के गर्नेछौँ, खान्जी। लेसन 2 मा साँच्चै भन्दा धेरै खान्जीहरू त छैनन्, बुझ्नुभयो नि। लेसन 2 मा धेरै खान्जीहरू त छैन, तर हामी मजाले सिक्नेछौँ, जति छ जे छ इम्पोर्टेन्ट कुराहरू त्यो कुरा सिक्नेछौँ है त। ल, सबैभन्दा सुरुमा के बुझ्नु भने लेसन 1 मा एकदमै सजिलो खान्जी है के छ त सेन्सेई लेसन 1 मा अर्को सजिलो खान्जी भन्नुहुन्छ भने होन। के अरे होन। होन भनेको के हो त? बुक हो। के अरे होन भनेको बुक। अब ध्यान दिनु है त, हामीलाई थाहा छ यो होन अगाडिको दिनमा पनि सिकेका थियौँ, हो र सेन्सेई भन्नुहुन्छ भने हो, हामीले सिकेको। कहिले सिकेको भन्नुहुन्छ भने हामीले योभन्दा अगाडिको लेसन 1 मा नि होन भनेर गरेको थियौँ नि, हो। त्यति बेला हामीले के गरेको थियौँ भने 1 हैन त, 2 3 4 5, यसलाई के भन्दो रहेछ? होन। के भन्छ अरे? होन। हामीले नि होन भन्दाखेरि यो होनको खान्जी पछाडि लेखेको थियौँ नि त, हैन त। फेरि एकचोटि गरौँ न सेन्सेई भन्नुहुन्छ भने ओके, 1 2 3 4 5, यसलाई के भन्दो रहेछ? होन भन्छ। के भन्छ? होन भन्छ। अब अर्को सेन्सेई, अर्को म सुरुमा के गर्छु भने अलिकति सजिलो सजिलो खान्जी गर्न लाउँछु है त। ल, एकैचोटि गाह्रो पऱ्यो भने तपाईँलाई गाह्रो हुन्छ होइन त। कुरुमा, कुरुमा भनेको के हो भन्नुहोस् त? कार हो। के हो कुरुमा भनेको? कार हो। त्यो त हामीलाई थाहा छ होइन। सायद कुरुमाको खान्जी तपाईँहरूले लेख्नु भएको छैन नि, अब एकदम ध्यान दिनु ल। कुरुमा खान्जी है, 1 है, फेरि फुटबल पोस्ट जस्तो बनाउनु, 2 3 4, यो कारको डब्बा है त। यसो गर्ने किनकि दुईटा चक्का त चाहियो, अनि त्यसलाई के गरिदिने, जोडिदिने। यसलाई के भन्दो रहेछ? कुरुमा भन्छ। के भन्छ अरे? कुरुमा। फेरि एकचोटि गरौँ ल, 1, तपाईँहरू पनि गर्नुहोस्, फुटबल पोस्ट जस्तो, 2 3 4, अनि फेरि एउटा तान्नु अनि माथिबाट जोडिदिनु। यसलाई के भन्दो रहेछ? कुरुमा भन्छ। के भन्छ अरे? कुरुमा। मैले तपाईँहरूलाई एकदम स्टेप स्टेप गरेको छु। तपाईँले पनि के गर्ने भने, जस्तै मैले यहाँ एउटा खान्जी लेखेको छु भने म यहाँ दुईवटा लेखिदिरहेको छु नि, तपाईँहरूले पनि एक्स्ट्रा दुईवटा थपिहाल्नु है त। ल, किनकि यत्रो टाइम हुन्छ, त्यतिन्जेलसम्म तपाईँले यसरी गरिहाल्ने है त। ल, अब कुरुमा पछि सेन्सेई अर्को खान्जी के छ भन्नुहुन्छ भने कुरुमा पछि अर्को खान्जी भनेको हाम्रो एकदमै सिम्पल खान्जी सुरुमा सिकौँ है त। ल, सिम्पल खान्जी के हो भन्दाखेरि गो। डाइरेक्टै खान्जी पो लेख्दिन आँटेछु है, हेर्नु ल, गो। गो भनेको के हो भन्नु त? भाषा हो कि होइन, ल्याङ्ग्वेज हो गोको खान्जी है त। अब हामी सुरुमा गोको खान्जी सिकाउँ। किन मैले गोको सिकाइरहेको छु अहिले एकछिनमा बुझ्नुहुन्छ है त। ल, अब यहाँ ध्यान दिनु एकदमै, 1 2, अलिकति लामो तान्नु तर तान्नु चाहिँ सिधा तान्नु, 3 4, चारवटा तान्यो बक्सा है। फेरि के गर्ने, हामीले थाहा छ काउन्टिङमा गोको खान्जी लेखेको थियौँ नि 5 को होइन, त्यसै गर्ने 1 2 3 4 5। यसलाई के भन्दो रहेछ? गो भनिन्छ। के भनिन्छ? गो। फेरि एकचोटि गर्नु ल, 1 भाषा है त, 1 2 3 4 अनि 5। फेरि यतापट्टि 1 2, यसलाई क्लोज गर्ने, त्यस पछाडि फेरि के गर्ने, यसरी बक्सा दिने। यसलाई के भन्दो रहेछ? गो भन्छ। के भन्छ अरे? गो। फेरि एकचोटि भन्नुहोस् त, गो भन्छ होइन त? तपाईहरुले के गर्ने, फेरि दुईचोटि एक्स्ट्रा पास तपाईहरुले प्र्याक्टिस गरिहाल्नुहोस् है त। ल, अब अर्को चाहिँ कुन खान्जी छ अझै सजिलो खान्जी भन्नुहुन्छ भने सजिलो लेखिदिन्छु है त। ल, नान। नान के अरे? नान भनेको के हो? के हो कि होइन? के हो नान भनेको? के होइन त? अब एकदमै ध्यान दिनु है त। नानको खान्जी एकदम सजिलो छ। मैले तपाईहरुलाई सजिलो सजिलो खान्जी सबैभन्दा सुरुमा दिइरहेको छु, किनकि यो लेसनमा भनेको म तपाईहरुलाई लेसन वाइज नै गरिदिइरहेको छु है त। ल, चाहे थोरै होस् चाहे धेरै होस्, कुनै कुनै लेसनमा तपाईको 15-20 वटा खान्जी हुन्छ भने कुनै कुनैमा 6-7 वटा मात्र हुन्छ, तर म तपाईहरुलाई लेसन वाइज नै गराउने छु है त। ल, नान भनेको के हो? के हो। के अरे नान भनेको के। हेर्नु है त, एकदम सजिलो छ यो। 1 2 3 4 5, ए बक्सा बनाइदिने। यसलाई के भन्दो रहेछ? नान भन्छ। फेरि एकचोटि गरौँ है त। ल, 1 2 3, यसलाई के भन्दो रहेछ? नानको खान्जी भनिन्छ होइन त। अनि अर्को भनेको हामीले थाहा छ नानमा पनि नान्नी, यो पनि अब टु लेसनमा त छैन, त्यही पनि लेखिदिइहालौँ न त है त। नान्नी है त। नान्नी भनेको पनि के नै हो कि होइन, किनकि एउटै एउटैसँग रिलेटेड हुने भएकोले मैले लेखिदिइहालेको है त। ल, नान्नी हेर्नु ल, 1 2 सेम हो, यसैको खान्जी लेख्ने लेख्नु चाहिँ, तर पछाडि चाहिँ के लेखिदिने? नी लेखिदिने। के लेखिदिने? नी लेखिदिने। फेरि एकचोटि हेर्नु है त, 1 2 3 4, यो नानकै खान्जी भयो, यसको पछाडि के लेखिदिने? नी लेखिदिने। यसरी आयो भने के भन्दो रहेछ? नान्नी भनिन्छ। यसरी सिङ्गल आयो भने के भन्दो रहेछ? नान भनेर भनिन्छ। क्लियर? ल, सुरुमा यो सार्नुहोस्, त्यस पछाडि फर्दर फेरि पनि म अर्को गराउँछु है त। ल, सारिसक्नु त यो पहिला। हामीले के गर्यौँ त योभन्दा अगाडि सानो सानो खान्जी यानि कि सजिलो सजिलो खान्जीले गरिसकेका छौँ लेसन 2 को इम्पोर्टेन्ट कुराहरू भने। अब फेरि हामी केही खान्जीहरू छ, किनकि यो लेसनमा धेरै छैन खान्जी, मैले तपाईहरुलाई भनिसकेको छु भने आज त्यो खान्जी लेख्नुको साथसाथ चाहिँ इक्जाममा चाहिँ कुन तरिकाले आउँछ त त्यो फर्म्याट पनि म तपाईहरुलाई सिकाउने छु, त्यही भएर अन्तिमसम्म रहनु होला है त। ल, अब हेर्नुहोस् है त, हाम्रो 6 नम्बरमा के छ भन्दाखेरि खासा। के छ अरे? खासा। खासा भनेको के हो त? छाता यानि कि अम्ब्रेला हो कि होइन त? अब यहाँ एकदमै ध्यान दिनु है त, एकदम सजिलो छ। ए छाता हाम्रो यस्तो ओढ्छौँ नि हो, त्यसकै हो सेम सिम्बल, पानी 1 2 गर्नुहोस्, फेरि यतापट्टि 1 2 गर्नुहोस् अनि सिधा तानेर यसो गर्नु। यसलाई के भन्दो रहेछ? खासा भनिन्छ। के भनिन्छ? खासा। फेरि एकचोटि है त। ल, 1 हेर्नु है त, के गर्ने? फेरि पानी भऱ्यो, 1 2 1 2, ए यसलाई के भन्दो रहेछ? खासा भनिन्छ। के भनिन्छ? खासा भनिन्छ है त। तपाईहरुले पनि के गर्ने, एक दुईचोटि लेखिहाल्ने है त खासाको खान्जी। त्यसपछि 7 नम्बरमा हेर्नुहोस् है त, हामीले योभन्दा अगाडि के सिकेका थियौँ भने गोको खान्जी सिकेको थियौँ। के को? गोको। भनेपछि अब हामी एगो यानि कि इङ्ग्लिस ल्याङ्ग्वेज सिक्छौँ है त। ल, के अरे? इङ्ग्लिस ल्याङ्ग्वेज है त। अब एकदमै ध्यान दिनु है त, हामी इङ्ग्लिस ल्याङ्ग्वेजको सिक्छौँ है। चाहिँ एगो चाहिँ कस्तो छ भन्नुहुन्छ भने त्यो पनि सजिलो छ हैन। हेर्नु है त, 1, मैले जतिचोटि तानेको हुन्छु तपाईँहरू पनि त्यही अनुसार गरिहाल्ने है त। 1 2, ठ्याक्कै फुटबल पोस्ट हुन्छ नि, 3 4 5 है। यसलाई चाहिँ फेरि पुरै एगो नै हो सेन्से भन्छ। अह, अब यसमा चाहिँ हामीले गोको खान्जी मिक्स गर्नुपर्छ, जुन अघि हामीले सिकेको थियौँ होइन त। ए ठ्याक्कै गोको खान्जी, यो त मैले अब स्टेप स्टेप भन्नु परेन नि, किनकि अघि तपाईँलाई सिकाइसकेको छ। यसलाई चाहिँ के भन्दो रहेछ? एगो। के भन्छ अरे? एगो। फेरि एकचोटि सुन्नु है त। ल, 1 2 होइन, फुटबल पोस्ट, 3 क्लोज गरिदिने, फेरि यहाँदेखि 1 2, ए यो ए भयो। अब यसलाई के गरिदिने? 1 2 3 4, गोको खान्जी लेखिदिने। ए यसलाई के भन्छ? एगो भन्छ। के भन्छ अरे? एगो भनेर भन्छ है त। तपाईहरुले पनि अब यसलाई चाहिँ 3-4 चोटि गरिहाल्ने, बुझ्नुभयो? 3-4 चोटि गरिहाल्ने है त, किनकि मैले लेसन लेसन वाइज लगिरहेको छु, एकदम थोरै थोरै छ यो सुरु सुरु लेसनहरूकोमा होइन, त्यही भएर एकदमै ध्यान चाहिँ दिनु पर्यो है। अब अर्को हाम्रो के को खान्जी छ सेन्से भन्नुहुन्छ भने सिनबुन छ। के अरे? सिनबुन। सिनबुन भनेको हामीलाई थाहा छ, सिनबुन भनेको न्युज पेपर हो होइन त। ल अब एकदमै ध्यान दिनु है त। न्युज पेपरको खान्जी चाहिँ सेन्से कस्तो हुन्छ भन्नुहुन्छ भने अलिकति यस्तै यस्तै हुन्छ, यानि कि जोडिएको हुन्छ। एकदम ध्यान दिनु ल। 1 2, हेर्नु है, स्टेप स्टेप गरेर चाहिँ 3 4 5 6 7, हेर्नु है, 8, होइन, हेर्नु है, 1 2 3 4 5, अनि यहाँदेखि सट्ट तानिदिनु है। यसलाई के भन्दो रहेछ त? सिनबुन भन्छ। के भन्छ अरे? सिनबुन भन्छ। फेरि एकचोटि सेन्से गरिदिनुहोस् न भन्नुहुन्छ नि, ओके। यो अलिकति धेरै भएको कारणले, दुईवटा जोडिएको कारणले गर्दाखेरि अलिकति गाजाङ गुजुङ देखेको हो, तर मैले जसरी स्टेप बाई स्टेप गर्छु त्यही अनुसार गर्नु ल। 1 2 3 इक्वल टु दिनु ठ्याक्कै, यहाँदेखि सट्ट तान्नु अनि 1 2, यो गरिसक्नु भएन। त्यसपछि हेर्नु नि, 1 2 3 4, 1 2 3 4 5, अनि यहाँदेखि सट्ट तानिदिनु। यसलाई के भन्दो रहेछ? सिनबुन भन्छ। के भन्छ अरे? सिनबुन भन्छ। अब मैले तपाईँहरूलाई के भनेको थिएँ भने ठ्याक्कै मैले यो ठिक्क लेसन थोरै मात्र छ, 8वटा खान्जी मात्र छ लेसन 2मा भने तपाईँहरूले मजाले गर्नुहोस्। यदि एक दिनमा सक्नु भने मजाले भइहाल्यो नि, होइन? त्यस पछाडि म इक्जाममा चाहिँ कुन तरिकाले आउँछ त, त्यो पनि त पक्कै तपाईँलाई इक्जाम्पल चाहिएको छ भने ओके म छु नि, होइन? अब हेर्नु, एकदमै ध्यान दिनु है त। इक्जाममा आउने फर्मेट पनि म तपाईँहरूलाई सानो गराउने छु यहाँनिर है। हेर्नु है त, सिम्पल कुन तरिकाले आउँछ लु भन्नुहोस्। सजिलोबाट गर्ने कि गाह्रोबाट गर्ने त? केबाट गर्ने लु भन्नुहोस् त। ल म सिम्पल गराइदिन्छु है। वतासी वा माइनिची, अब हेर्नु है त, म यहाँ के गर्दैछु। अब त्यहाँ पो जुम गरेर गरेको थिएँ त, होइन त? अब यहाँ त जुम गर्न मिलेन, होइन? यत्रो ठुल्ठुलो लेखेको थिएँ बुकमा पनि सानो सानो नै आउने हुन्छ, होइन? अब तपाईँलाई जस्तै मानौँ यहाँ मैले के गरिदिएको छु भने खान्जी सुरुमा लेखिसक्छु, क्वेसन गरिसक्छु, अनि म तपाईँहरूलाई नै सोध्छु है त। ल ल यहाँ हेर्नु है त। ल ल सिम्पल हेर्नु है त, मैले यस्तै तरिकाको आउँछ है, अब्जेक्टिभ क्वेसनमा आउँछ होइन सम्पूर्ण इक्जामहरू, त्यही भएर एकदमै ध्यान दिएर हेर्नु है त ल। किनकि खान्जी भनेको प्र्याक्टिस गर्नेहरूको लागि धेरै नै सजिलो हुन्छ होइन, तर प्र्याक्टिस नगर्नेको लागि गाह्रो हुन्छ। तर हामीले कसरी छुटाउन पनि सक्छौँ भन्नुहुन्छ भने, किनकि यो त N5 न हो, हामीले अप्सनबाटै पनि मजाले छुटाउन सकिन्छ। केबाट अरे? अप्सनबाट नै। जस्तै हेर्नु, वाताशी वा माइनिची ड्यास ओ योमिमास भनेर भनेको छ नि, होइन? अब यहाँ हेर्नु है त, यो के को खान्जी हो भन्नुहोस् त? के को खान्जी हो? सिनबुनको हो। यो त हामीलाई थाहा भइसकेको छ यो सिनबुनको खान्जी हो भनेर। त्यसो भए अब यहाँ हेर्नु पर्यो सिनबुन कहाँ छ त है। अब यहाँ हेर्नु, यहाँ पनि छ उस्तै उस्तै देखिन्छ, यहाँ पनि उस्तै देखिन्छ, यहाँ पनि उस्तै देखिन्छ, यहाँ पनि उस्तै देखिन्छ, तर एउटा मात्र करेक्ट छ। त्यो कुन हो त? कुन हेरे? मलाई थाहा छ, तपाईँहरूले थाहा पाइसक्नुभयो। यो एबिसिडीमा कुन हो त? ए हो, सिनबुन होइन त? हो, यसरी हाम्रो अब्जेक्टिभ क्वेसन आयो भने पनि हामीले मजाले गर्न सक्छौँ। बुझ्नुभयो कि नै? आज हामीले के गर्यौँ त? लेसन 2 को खान्जी, यानि कि थोरै त खान्जी, तर अब आउने लेसनहरूमा अझ बढी हुँदै हुँदै जान्छ। त्यही भएर यो खान्जीहरूलाई एकदम बढी प्र्याक्टिस गर्नुहोस् है त। ल ल यो सार्नुहोस् त, त्यस पछाडि फर्दर अरू कुरा भन्छु। ल आज हामीले के गर्यौँ त? लेसन 2 को यानि कि केही इम्पोर्टेन्ट खान्जीहरू सिक्यौँ, किनकि यसमा त थोरै थियो र के एउटा सानो सिम्पल इक्जाम्पल पनि गरिदिएँ तपाईँहरूको लागि। यदि तपाईँहरूलाई यस्तै इक्जाम्पलहरू पनि अझ भइदियोस् प्रत्येक लेसनमा भन्नुहुन्छ भने तपाईँले कमेन्ट गर्नुहोला है त। ल, अनि लाइक, सेयर र सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नुहोला। यस्तो भिडियोहरू अझ धेरै आउँछ, तपाईँहरूलाई धेरै हेल्प हुने भिडियोहरू आउँदैछ र अब डेली कन्भर्सेसनको भिडियोहरू पनि आउनेछ। त्यही भएर यदि न्यू भ्युवर्स हुनुहुन्छ भने सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला है त। ल, अनि अर्को कुरा भनेको तपाईँलाई थाहा छ, हाम्रो पद्मा कन्सल्टेन्सीमा अनलाइन क्लासेसहरू पनि भइरहेको छ। हाम्रो क्लासहरू अहिले भनेको न्यू क्लास बढी भइरहेको छ है त। तपाईँको 3 बजेदेखि रातिको 10 बजेसम्म क्लास भइरहेको कारणले गर्दा यदि तपाईँहरू इच्छुक हुनुहुन्छ र N5 होस् चाहे N4 होस्, दुइटै पढ्न चाहनुहुन्छ भने पनि तपाईँहरूले दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग जोडिन सक्नुहुन्छ भने एप्लिकेसनको लागि यदि तपाईँहरू स्टुडेन्ट भिजामा गर्न चाहनुहुन्छ, नेपालको जुनसुकै ठाउँमा भए पनि तपाईँहरू एप्लाई गर्न चाहनुहुन्छ भने मजाले हामीबाट अप्लाई गर्न सक्नुहुन्छ है त। ल, यदि तपाईँहरू त्यस्तो हुनुहुन्छ भने पनि दिएको कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर हामीसँग हरेक इन्फर्मेसनहरू मजाले लिन सक्नुहुन्छ है। ल, आज के गर्छु त, म यो भिडियो यहीँनिर समाप्त गर्छु भने फेरि पनि म तपाईँहरू सामु नेक्स्ट भिडियो यानि कि फेरि पनि खान्जी नै लिएर आउनेछु है त। ल, त्यही भएर आजलाई चाहिँ यति नै गरौँ है। ल, मिनासान, सायोनारा, माता आस्ता, इमस्यो।